रचना लेख्न नजान्नेलाई सहयोग गरेको छ मधुरस, स्रष्टाका आँखै नभिजाइकन अटेको छ मधुरस। रचना लेख्न नजान्नेलाई सहयोग गरेको छ मधुरस, स्रष्टाका आँखै नभिजाइकन अटेको छ मधुरस। साधना साहित्य मञ्चबाट हरेक दिन आउँछ, साधना साहित्य मञ्चबाट हरेक दिन आउँछ। तमाम साहित्य प्रेमीहरूको दिलैमा बसेको छ मधुरस, तमाम साहित्य प्रेमीहरूको दिलैमा बसेको छ मधुरस। हार्दिक नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु साधना साहित्य मञ्चको दैनिकी कार्यक्रम मधुरसबाट म आज उपस्थित भएको छु असन्तुष्ट जलन। सदा जस्तै आज पनि हामी उपस्थित भएका छौँ मधुरस कार्यक्रम लिएर। आज साताको मङ्गलबार, आजको दिन बिना जोशी कान्छु, बिना जोशी म्यामको रहेको थियो। उहाँको समय आजको उहाँको ले चाहिँ आजको समयमा यस समयमा लाइभ दिन सक्नु भएन केही विविध समस्याले गर्दाखेरि। त्यसैले उहाँको ठाउँमा उहाँको आजको दिन म आएको छु, उपस्थित भएको छु। पक्कै पनि यो बसाइमा तपाईँहरूको साथ मिल्ने भरपुर अपेक्षा लिएको छु। आउनुहोस्, तपाईँको रचनाहरू राख्नुहोस् कमेन्ट बक्समा र लाइभलाई तमाम आत्मीय मनहरूमाझ स्वदेश तथा विदेशमा रहनुभएका नेपाली भाषा प्रेमीहरू, भाषा साहित्यलाई माया गर्ने मनहरूमाझ सेयर गरेर पुर्याइदिनुहोस् भन्न चाहन्छु। यति बेला कसैलाई देखिरहेको छैन, अझै कोही पनि आउनुभएको छैन। आउनुहोस्, यो साधना साहित्य मञ्चको कार्यक्रम मधुरसबाट म उपस्थित भएको छु मधुरस लिएर असन्तुष्ट जलन। यो बसाइलाई साहित्यमय बनाऊ। तपाईँहरूका रचनाहरू छन् भने कमेन्ट बक्समा राख्नुहोस् र छैनन् भने पनि सेयर गरेर अनि उपस्थित भएर भरपुर साथ दिनुहोस् भन्न चाहन्छु। यति बेला म चाहिँ एउटा रचना वाचन गर्न चाहन्छु। म एउटा गद्य कविता वाचन गर्न चाहन्छु। गद्य कविता रहेको छ शाश्वत ढुङ्गाना गोविन्दज्यूको रहेको छ। हाल युएईमा हुनुहुन्छ, झापाका स्रष्टा शाश्वत ढुङ्गाना गोविन्दज्यूको म एउटा गद्य कविता वाचन गर्छु। तपाईँहरू रचनाहरू राख्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्। तबसम्मको लागि गद्य कविताको शीर्षक रहेको छ बा मलाई छोरा बनाइयोस् भन्ने शीर्षकमा गद्य कविता रहेको छ। मैले उहाँको कविता वाचन गर्छु। जब दुनियाँ चकमन्न हुन्छ, नीरव सुनसान र भयभीत हुन्छ, तब मेरो ढुकढुकी मात्र छाती च्यातौँलाई तब मेरो ढुकढुकी मात्र छाती च्यातौँला झैँ उफ्रिरहन्छ। हरेक पलसँग भागेर जब म थकित भएकी हुन्छु, घडीका काँटाहरूले लखेटेर भित्रभित्रै पग्लिएकी हुन्छु। मलाई लाग्छ जिन्दगी त भरभराउँदो आगो रहेछ, जहाँ प्रत्येक पलहरूमा यो आत्मा जल्ने मात्र डर हुन्छ। कुनै पुस्तकबाट निस्किएको सुन्दर श्लोक जस्तै जब म फुत्त बाहिर निस्किन्छु, छिमेकीका कानहरू चनाखा बन्छन् र लखेट्छन् मलाई। कुनै बाँसुरीबाट निस्किएको सुराम्य धुन जस्तै जब बज्छन् मेरा ओठहरूमा आतताई ध्वनिहरू। बाजका आँखाहरू औइन्तर निहाल्छन् र पछ्याउँछन् एक खुल पुरुष आँखाहरू। तब मलाई लाग्छ जिन्दगी एक शिकार हो, जहाँ हरेक चुच्चोमा शिकार बन्ने मात्र भए हुन्छ। मेरो स्कुल बसको खलासी हरेक बिहान गाडी चढाउने न्युमा मेरो नितम्ब मुसार्छ। स्कुलको शिक्षक प्रत्येक दिन मलाई सिकाउने बहानामा मेरो ढाड सुमसुम्याउँछ। मेरो गाउँको दर्जी अङ्कल वर्षै पिछेको दशैंमा कपडा छेकाउने भन्दै मेरो कम्मर र काखीको नाप लिन्छ। हो त्यही बेला बाबा मलाई छोरा हुन मन लाग्छ। अचेल मैले नङपोलिस घस्न छोडेकी छु, ओठमा लाली पोत्न छोडेकी छु, ताकि म विधवा जस्तै बनाऊ जसलाई यो समाजले घृणा गर्छ। मैले कपाल बाँध्न छोडेको पनि वर्षौं भयो र लुगामा इस्त्री नलगाएको पनि महिनौ भयो। मलाई लाग्छ कुनै दूर सहरको एक्लो पसलको म डमी हुँ, ताकि निहाल्नेहरूले यति बुझुन् म पनि एक निर्जीव हुँ जसलाई जति गिजोले पनि दुख्दैन। बाबा, जब म आफ्नै चाहनाहरू यति बाबा म जब आफ्नै चाहनाहरूसँग यति बहिष्कृत बन्दिन्छु, जब म आफ्नै शरीरसँग यति सुदूर भाग्न चाहन्छु कि कुनै जन्ममा या कुनै दुनियाँमा म फेरि छोरी भएर नजन्मु। यी यावत प्रसङ्गहरूले जब मलाई कमजोर बनाउँछन् र तमाम परिणामहरूमा घोरिएर एक्लिन्छु र पश्चातापको राँकोमा धन्किन्छु, हो त्यति बेला मलाई लाग्छ म किन छोरा बन्न सकिन। मलाई थाहा छ जिन्दगी ईश्वरको then हो। बाबा जिन्दगी ईश्वरको then हो भने मलाई किन नारी बनाइयो र यति आतताई समयको दुष्चक्रमा होमियो? के हरेक भयानक परिणामको सामना गर्नु छोरीको मात्र कर्तव्य हो? बाबा म आजित भइसकेकी छु, अन्तर आत्मादेखि नै थकित, गलित र पीडित भइसकेकी छु। अब मेरो एउटै बिन्ती छ, हो अब मेरो एउटै बिन्ती छ, बाबा मलाई छोरा बनाइयोस्, बाबा मलाई छोरा बनाइयोस्। एकदमै मार्मिक सत्यवादी घटना रहेको थियो। घटनासँगै सत्यवादी एउटा यथार्थ चित्रण गर्दै लेख्नुभएको थियो कविता। शाश्वत ढुङ्गाना गोविन्दज्यूको रहेको थियो गद्य कविता। मैले यहाँनिर वाचन गरेँ। हार्दिक धन्यवाद दिन चाहन्छु उहाँलाई रचनाको लागि। यति बेला चाहिँ तपाईँहरूको उपस्थिति भएको मैले देखिरहेको छु। लोचन फुलको थुङ्गा आउनुभएको छ, उहाँले नमन भन्दै एउटा गजल राख्नुभएको छ, म पक्कै पनि वाचन गर्नेछु। सुरेश कार्की निषाद हुनुहुन्छ, उहाँले पनि कविता लेख्नु भएको छ र एउटा कविता राख्नुभएको छ। सुसन परियार विसर्जनज्यूले पनि नमन सर भन्दै उपस्थिति जनाउनु भएको छ। मिलन साहित्यकार ज्यू पनि नमन सर भन्नुभएको छ। त्यसै गरी सुसन विसर्जन परियारज्यू हुनुहुन्छ, उहाँले सबैलाई हार्दिक स्वागत गर्न चाहनुहुन्छ र चाहनुभएको छ, गर्नुभएको छ र सेयर गर्न पनि अनुरोध गर्नुभएको छ। पक्कै पनि हाम्रा कार्यक्रमहरू सेयर गरिदिनु होला र तमाम स्वदेश तथा विदेशमा रहनुहुने नेपाली भाषा साहित्यलाई माया गर्ने साहित्यप्रेमीहरूमाझ पुर्याइदिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ, अनुरोध पनि गर्न चाहन्छौँ। यति बेला म चाहिँ लोचन फुलको थुङ्गाज्यूको एउटा गजल वाचन गर्न चाहन्छु। उहाँको गजल यस प्रकार छ। हुँदैछ द्वन्द्व गरिबीसँग आँखा रसाउँछन्, गर्छु गुनासो जिन्दगीसँग आँखा रसाउँछन्। हुँदैछ द्वन्द्व गरिबीसँग आँखा रसाउँछन्, गर्छु गुनासो जिन्दगीसँग आँखा रसाउँछन्। एक दिन मरेर जानु छ घमण्ड के गर्नु, एक दिन मरेर जानु छ घमण्ड के गर्नु, सम्झौता गर्छु खरानीसँग आँखा रसाउँछन्, गर्छु गुनासो जिन्दगीसँग आँखा रसाउँछन्। न्यायको सधैँ हार हुन्छ त्यो देश मेरो देश हो, न्यायको सधैँ हार हुन्छ त्यो मेरो देश हो। के लाग्नु भ्रष्टाचारीसँग आँखा रसाउँछन्, के लाग्नु भ्रष्टाचारीसँग आँखा रसाउँछन्, सम्झौता गर्छु खरानीसँग आँखा रसाउँछन्। बुझ्नु त देश लुट्नेले पो बुझेका होलान्, बुझ्न त देश लुट्नेले पो बुझेका होलान्, केही हुन्न मलामीसँग आँखा रसाउँछन्। बुझ्न त देश लुट्नेले पो बुझेका होलान्, केही हुन्न मलामीसँग आँखा रसाउँछन्। के लाग्नु भ्रष्टाचारीसँग आँखा रसाउँछन्। वीरताको गाथा छातीमा राखेर के गर्नु, वीरताको गाथा छातीमा राखेर के गर्नु, वीरताको गाथा छातीमा राखेर के गर्नु। हुन्न समर्पण नेपाली अङ्ग आँखा रसाउँछन्, सरी हुन्न समर्पण नेपालीसँग आँखा रसाउँछन्। हुँदैछ द्वन्द्व गरिबीसँग आँखा रसाउँछन्, गर्छु गुनासो जिन्दगीसँग आँखा रसाउँछन्, गर्छु गुनासो जिन्दगीसँग आँखा रसाउँछन्। मिठो मिठो गजल राख्नुभएको थियो। लोचन फुलको थुङ्गाज्यूलाई हार्दिक आभार व्यक्त गर्दै यति बेला अर्को रचनातर्फ लाग्न चाहन्छु। यति बेला रचना रहेको छ, गद्य कविता प्राप्त भएको छ, सुरेश कार्की निषादज्यूको रहेको छ। उहाँको गद्य कविता यस प्रकार छ। कविताको शीर्षक छ छोरो। गद्य कविताको शीर्षक चाहिँ यहाँनिर छैन, म चाहिँ सरस्वती वाचन गर्छु।
छोरो मुगलान पसेदेखि ओभाएका छैनन् आमाका आँखा, खुसी छैनन् बुवाको मन, अनि खोज्ने अनि खोल्ने छाडेको छ श्रीमतीको बैंस, अनि खुल्न थालेको छ श्रीमतीको बैंस। बारीमा आरुको फुल खेलेर जसरी चम्पा र अनि चमेली जाइजुई अनि जसरी अनि हिमालको काखमा गुराँस फुले जसरी। बाध्यता व्यवस्था हो, यसैले गर्दा गर्दै गर्दै त हो ऊ मुगलान पसेको। भन्दै थियो तिर्नु छ रे ऋण, झिक्नु छ रे लाल पूर्जा अनि फुकाउनु छ रे बाबालाई बन्धनबाट। ढाक्नु छ रे आमाको शरीर अनि छोप्नु छ रे उसको श्रीमतीको लाज, देखाउनु छ रे शिक्षाको आँखाले सन्तानलाई संसार हो। ऊ यस्तै भनेर मुगलान पसेको थियो। हुन्छ नि त्यो निलो आकाशमा हिँड्ने चिल गाडीको त्यही चढेर अरू अफसोस नफुकाई बाबालाई बन्धनबाट नढाकी आमाको शरीर नछोपी श्रीमतीको लाज अनि नदेखाई सन्तानलाई आँखा अरबको तातो घाममा बिदा भयो, निन्द्रामा पर्यो, सपना देख्दा देख्दै निदायो, कहिल्यै नबिउझिने गरी सदा सदाको लागि एउटा परदेशी, एउटा परदेशी। मिठो एउटा वास्तविक चित्रण, परदेशीको जब वास्तविक चित्रण गरेर चाहिँ कविता कोर्नु भएको थियो। हार्दिक धन्यवाद दिन चाहन्छु थाहा नगरवासी दामन मकवानपुरका मित्र हाल काठमाडौँबाट सुरेश कार्की निषादज्यूलाई धन्यवाद दिन चाहन्छु मिठो रचनाको लागि। यति बेला चाहिँ पोल्यान्डबाट नमन गरे है भन्दै हुनुहुन्छ। अलिकति नाम चाहिँ तपाईँको मलाई वाचन गर्न गाह्रो भयो। आइडी सेन अटोमेन लेख्नु भएको छ। मलाई खास तपाईँको नाम चाहिँ उच्चारण गर्न गाह्रो हो सर है। शिवकुमार ढकालजी सरले नमन जलाउन सर भन्नुभएको छ। आरती आरोहीज्यू आउनुभएको छ, नमन सर भन्नुहुन्छ, नमस्ते, स्वागत छ यहाँहरूलाई। ललित लाल थापाज्यूले कार्यक्रम राम्रो चलिरहेको छ सर भनेर जानकारी आउनुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यति बेला चाहिँ भीम परियारज्यू पनि आउनुभएको छ। एउटा गजल प्राप्त भएको छ, म वाचन गर्छु। गजल पठाउनु भएको छ निम बहादुर ज्यूले पठाउनु भएको छ। उहाँको गजल यस प्रकार छ। सधैँभरि व्यर्थको यो पीर के गरौँ, खरानी भई गैजाने यो शरीर के गरौँ। सधैँभरि व्यर्थको यो पीर के गरौँ, खरानी भई गैजाने यो शरीर के गरौँ। निशानामा ढुकुर राख्दछु कुकुर मर्दछ, निशानामा ढुकुर राख्दछु कुकुर मर्दछ। तपाई भन्नुस् अब यो तीर के गरौँ, खरानी भई गैजाने यो शरीर के गरौँ। सारा दुःख मेरै भागमा पारिदिन्छ दैव, सारा दुःख मेरै भागमा पारिदिन्छ दैव। सिसा जस्तै चर्केको यो तकदिर के गरौँ, तपाई भन्नुस् अब यो तीर के गरौँ। दिनको भोक रातको निन्द्रा हराउने, दिनको भोक रातको निन्द्रा हराउने, सुनै सुनको मेरो यो लकिर के गरौँ। सिसा जस्तै चर्किएको यो तकदिर के गरौँ। गजलको मक्ता। तरकारीको स्वाद भन्दा केही फेरिएन, तरकारीको स्वाद भन्दा केही फेरिएन, भनिदेऊ न सरकारी यो जागिर के गरौँ। तरकारीको स्वाद भन्दा केही फेरिएन, भनिदेऊ न सरकारी यो जागिर के गरौँ। सधैँभरि व्यर्थको यो पीर के गरौँ, खरानी भई गैजाने यो शरीर के गरौँ, खरानी भई गैजाने यो शरीर के गरौँ। निमजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मिठो गजल राखिदिनु भयो। यति बेला चाहिँ अर्को एउटा गजल प्राप्त भएको छ, कमला हरिमाया पराजुलीज्यूको, पाण्डे पराजुलीज्यूको गजल यस प्रकार छ। खिसी नगर आउने बाटो यही हो, घमण्ड नगर धाउने बाटो यही हो। खिसी नगर आउने बाटो यही हो, खिसी नगर आउने बाटो यही हो, घमण्ड नगर धाउने बाटो यही हो। कसको भाग्य राम्रो छ हेरेर थाहा हुन्न, कसको भाग्य राम्रो छ हेरेर थाहा हुन्न, बुझेर मायामा पाउने बाटो यही हो, घमण्ड नगर धाउने बाटो यही हो।
मानिस जतिसुकै दुखी किन नहोस्, मानिस जतिसुकै दुखी किन नहोस्, बास बस्न घर छाउने बाटो यही हो, बुझेर मायामा पाउने बाटो यही हो। अहम राम्रो होइन विचार गर्नुहोस् आजै, अहम राम्रो होइन विचार गर्नुहोस् आजै, दुःख सुखमा हामी रमाउने बाटो यही हो, बास बस्न घर छाउने बाटो यही हो। थोपा थोपाले अवश्य पनि घडा भरिन्छ। गजलको मक्ता। थोपा थोपाले अवश्य पनि घडा भरिन्छ, तलाउको पानी उठाउने बाटो यही हो। थोपा थोपाले अवश्य पनि घडा भरिन्छ, तलाउको पानी उठाउने बाटो यही हो। खिसी नगर आउने बाटो यही हो, घमण्ड नगर धाउने बाटो यही हो, घमण्ड नगर धाउने बाटो यही हो। मिठो गजलको लागि कमलाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेला चाहिँ सुजन खनालज्यूले पनि हेरिराख्नु भएको छ, स्वागत छ यहाँलाई। भीम परियारज्यूले चाहिँ नमन है सबै साहित्यिक सर्जकहरूमा पोल्यान्डबाट भन्नुभएको छ, एकदमै स्वागत छ यहाँलाई, नमस्कार पनि भन्न चाहन्छु। तपाईँहरू यति बेला हेरिराख्नु भएको छ साधना साहित्य मञ्चको दैनिकी कार्यक्रम मधुरस। मधुरसमा म छु आज असन्तुष्ट जलन तपाईँहरूको माझमा तपाईँहरूका रचनाहरू वाचन गरिरहेको छु। यति बेला चाहिँ मुक्तक प्राप्त भएको छ। मुक्तक यस प्रकार छ। मुक्तक लेख्ने मुक्तकार हुनुहुन्छ ललित थापा डोटीका मित्र। उहाँको मुक्तक यस प्रकार छ। समयसँग जवानी साट्न मिल्ने भए, राम्रो रूप देख्दैमा चाट्न मिल्ने भए। समयसँगै जवानी साट्न मिल्ने भए, राम्रो रूप देख्दैमा चाट्न मिल्ने भए, अझै कति मनपरी गर्ने थिए मान्छेहरू, अझै कति मनपरी गर्ने थिए मान्छेहरू। समयसँग जवानी साट्न मिल्ने भए, राम्रो रूप देख्दैमा चाट्न मिल्ने भए, अझै कति मनपरी गर्ने थिए मान्छेहरू। मरण लाइने मान्छे झैँ ढाँट्न मिल्ने भए, मरण लाइने मान्छे झैँ ढाँट्न मिल्ने भए। मिठो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु ललित थापा ज्यूलाई। यति बेला चाहिँ गजल प्राप्त भएको छ, सुजन खनालज्यूले राख्नुभएको छ गजल। उहाँको गजल यस प्रकार छ। त लाइभ कस्तो आइरहेको छ जानकारी दिनुहुन पनि सम्पूर्णमा हार्दिक एकदमै अनुरोध गर्न चाहन्छु र तपाईँहरूले लाइभलाई राम्रो छ रचनाहरू, तपाईँहरूका रचनाहरूले न्याय पाएको अनुभूति गर्नुभएको छ भने लाइभलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति बेला गजल वाचन गर्न चाहन्छु। सुजन खनालज्यूको गजल रहेको छ। सुजन खनालज्यूको उहाँको गजल यस प्रकार छ।
मान्छे बन्न पाइन यही भाग्य
साथ दिन्छ परेलाले आँखामा कुरा बुझ्नुहोस्, मेरो दुःख लुकेको छ चस्मामा कुरा बुझ्नुहोस्। साथ दिन्छ परेलाले आँखामा कुरा बुझ्नुहोस्, मेरो दुःख लुकेको छ चस्मामा कुरा बुझ्नुहोस्। अर्धनग्न मानव कसुरमा बा स्वयं समातिए, अर्धनग्न मानव कसुरमा बा स्वयं समातिए, अर्थ रहेन इज्जत प्रतिष्ठामा कुरा बुझ्नुहोस्। अर्धनग्न मानव अर्धनग्न मानव कसुरमा बा समातिए स्वयं समातिए, अर्थ रहेन इज्जत प्रतिष्ठामा, अर्थ रहेन इज्जत प्रतिष्ठामा कुरा बुझ्नुहोस्, मेरो दुःख लुकेको छ चस्मामा कुरा बुझ्नुहोस्। भोकको बावजुद सन्तानको भोक मेटाउँछिन्, भोकको बावजुद सन्तानको भोक मेटाउँछिन्, स्वार्थ हुँदैन आमाको मायामा कुरा बुझ्नुहोस्, अर्थ रहेन इज्जत प्रतिष्ठामा कुरा बुझ्नुहोस्। देश चलाउने बाँदरहरू सिंहदरबारमा बस्छन्, देश चलाउने बाँदरहरू सिंहदरबारमा बस्छन्, अब हामी उभिनुपर्छ 10 गजामा कुरा बुझ्नुहोस्, अब हामी उभिनुपर्छ 10 गजामा कुरा बुझ्नुहोस्, स्वार्थ हुँदैन आमाको मायामा कुरा बुझ्नुहोस्। एक अद्भुत प्रेम गर्नेले आफैलाई बिर्सिएछ, एक अद्भुत प्रेम गर्नेले आफैलाई बिर्सिएछ। गजलको मक्ता। एक अद्भुत प्रेम गर्नेले आफैलाई बिर्सिएछ, आँसु सकियो हेर्दा हेर्दै तारामा कुरा बुझ्नुहोस्। एक अद्भुत प्रेम गर्नेले आफैलाई बिर्सिएछ, आँसु सकियो हेर्दा हेर्दै तारा। फोन नगरिदिनुलाई है।
नगरिदिनु होला, सायद थाहा थिएन होला, फोन आयो अलिकति डिस्टर्ब भयो। एक अद्भुत प्रेम गर्नेले आफैलाई बिर्सिएछ, आँसु सकियो हेर्दा हेर्दै तारामा कुरा बुझ्नुहोस्, साथ दिन्छ परेलाले आँखामा कुरा बुझ्नुहोस्, मेरो दुःख लुकेको छ चस्मामा कुरा बुझ्नुहोस्, मेरो दुःख लुकेको छ चस्मामा कुरा बुझ्नुहोस्। मिठो गजलको लागि सुजनज्यूलाई धन्यवाद दिन चाहन्छु। यति बेला चाहिँ अर्को गजल प्राप्त भएको छ, सुसन परियार विसर्जन सरले राख्नुभएको छ। उहाँको गजल यस प्रकारको छ। कमी नहोस् कहिल्यै मोज मस्ती र धनको पनि, मैले जतन गर्छु सम्हालेर तिम्रा वचनको पनि। कमी नहोस् कहिल्यै मोज मस्ती र धनको पनि, मैले जतन गर्छु सम्हालेर तिम्रा वचनको पनि। म प्रेम गर्थे प्यार गर्थे, ऊ प्रेम गर्थ्यो प्रयोग गर्थ्यो। म प्रेम गर्थे प्यार गर्थे, ऊ प्रेम गर्थ्यो प्रयोग गर्थ्यो। बुझ सम्भोग मात्र होइन डढेलो लाग्ने बदनको पनि, मैले जतन गर्छु सम्हालेर तिम्रो वचनको पनि। जानेर मात्र हुन्न नाच्न यति कुरा बुझ्नु तिमीले, जानेर मात्र हुन्न नाच्न यति कुरा बुझ्नु तिमीले। मलाई लाग्छ हुन्छ थोरै महत्त्व आँगनको पनि, मलाई लाग्छ। कति मिठो शेर छ। जानेर मात्र हुन्न नाच्न यति कुरा बुझ्नु तिमीले, मलाई लाग्छ हुन्छ थोरै महत्त्व आँगनको पनि। बुझ सम्भोग मात्र होइन डढेलो लाग्ने बदनको पनि। जति बाँच्छौ प्यार बाँडौँ, जति बाँच्छौ प्यार बाँडौँ, छोडौँ तेरो मेरो भन्न। जति बाँच्छौ प्यार बाँडौँ, छोडौँ तेरो मेरो भन्न। थियो प्यार थोरै बाँच्ने मुना र मदनको पनि, थियो प्यार थोरै बाँच्ने मुना र मदनको पनि, मलाई लाग्छ हुन्छ थोरै महत्त्व आँगनको पनि। आहा, कति मिठा शेरहरू छन्। गजलको मक्तामा छु यति बेला। के के भन्छु रिसको बेला तिमीले यसरी बुझ, के के भन्छु रिसको बेला तिमीले यसरी बुझ, सहे पनि त ढुङ्गाले दुखाइ आफ्नै छ घनको पनि। के के भन्छु रिसको बेला तिमीले यसरी बुझ, सहे पनि त ढुङ्गाले दुखाइ आफ्नै छ घनको पनि। थियो प्यार थोरै बाँच्ने मुना र मदनको पनि, कमी नहोस् कहिल्यै मोजमस्ती र धनको पनि, मैले जतन गर्छु सम्हालेर तिम्रा वचनको पनि, मैले जतन गर्छु सम्हालेर तिम्रा वचनको पनि। कति मिठा शेरहरू कसेर राख्नुभएको थियो गजल। सुसन परियारज्यूलाई चाहिँ सरलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाल पोल्यान्डमा हुनुहुन्छ, उहाँको घर चाहिँ धौलागिरी हो। यति बेला कल्पना बरालले ज्यूले लेख्नुहुन्छ, नमन तथा स्वागत सर उपस्थित सम्पूर्णमा भन्नुभएको छ, एकदमै स्वागत छ। विमुन्स पौडेलज्यूले पनि हेरिराख्नु भएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुहुन्छ र कार्यक्रम भव्य भएको जानकारी गराउनु भएको छ। यति बेला चाहिँ सुजन खनालज्यूले लेख्नुहुन्छ, म जापानबाट ल भन्नुभएको छ, जापानबाट हुनुहुँदो रहेछ। अघि चाहिँ उहाँको नाम मात्रै मैले वाचन गरेको थिएँ। यति बेला एउटा गजल प्राप्त भएको छ, गजल राख्नुहुन्छ
छोडी
दीप सिजनज्यूले राख्नु भएको छ गजल। उहाँको गजल यस प्रकार छ।
घृणा गर्छौ भन्ने हल्लाहरू
देश बेची खानेहरूको खुन पिउनु छ अब, सिमानामा काँडेतार लगाउनु छ अब। देश बेची खानेहरूको खुन पिउनु छ अब, सिमानामा काँडेतार लगाउनु छ अब। प्रेम गर्दा गर्दै युद्ध हुन्छ कहिले काहीँ, प्रेम गर्दा गर्दै युद्ध हुन्छ कहिले काहीँ, आऊ युवा देशको झन्डा सिउनु छ अब, सिमानामा काँडेतार लगाउनु छ अब। पराई मात्र नभई आफ्नैबाट पनि
तिम्रै माया लाग्छ,
पराई मात्र नभई आफ्नैबाट पनि लुटिएमा धारिलो छुरा सिरानी राखी निदाउनु छ अब, आऊ युवा देशको झन्डा सिउनु छ अब। स्वाभिमान र इमान बेचेर कोख रित्याउने, स्वाभिमान र इमान बेचेर कोख रित्याउने
अधिकार
कपुतहरूलाई फाँसीमा झुन्ड्याउनु छ अब, धारिलो छुरा सिरानी राखी निदाउनु छ अब।
घृणा गर्छौ
देख्छु सधैँ कोसी थुनिएको जनताको आँसुले, देख्छु सधैँ कोशी थुनिएको जनताको आँसुले, छुँदैन कसैलाई र त बुद्ध जन्माउनु छ अब, कपुतहरूलाई फाँसीमा झुन्ड्याउनु छ अब। मान्छेभित्र मानवताले दया जगाएन र त, मान्छेभित्र मानवताले दया जगाएन र त, विदेशीका युवा फर्क माटो खनाउनु छ अब, हुँदैन कसैलाई र त बुद्ध जन्माउनु छ अब। गजलको मक्ता, जिन्दगी जति बाँच्यो त्यति कठिन बन्दैछ, जिन्दगी जति बाँच्यो त्यति कठिन बन्दैछ, कुकुरहरू जलाउने घाट बनाउनु छ अब। जिन्दगी जति बाँच्यो त्यति कठिन बन्दैछ, कुकुरहरू जलाउने घाट बनाउनु छ अब। देश बेची खानेहरूको खुन पिउनु छ अब, सिमानामा काँडेतार लगाउनु छ अब, सिमानामा काँडेतार लगाउनु छ अब। मिठो गजलको लागि धन्यवाद दिन चाहन्छु दिप सिजन सरलाई। उहाँको गजल अलिकति काफिया छनौटमा चाहिँ पुनः हेरफेर गर्नलाई भन्न चाहन्छु। मिठो यो न्यानो उपस्थितिको लागि, साथको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलख निरञ्जन लोहारज्यूले नमन सम्पूर्णमा भन्नुभएको छ, उहाँलाई पनि नमन स्वागत गर्न चाहेँ। मुक्तक प्राप्त भएको छ भीम परियारज्यूको मुक्तक यस प्रकार छ। छुपु छुपु गोधुलीमा सधैँ आउन निम्ता दिन्छु, दिलमा बास बनाएर सधैँ धाउन निम्ता दिन्छु। किन बस्छौ अल्झेर दोधारमा के रह्यो बाध्यता, किन बस्छौ अल्झेर दोधारमा के रह्यो बाध्यता। छुपु छुपु गोधुलीमा सधैँ आउन निम्ता दिन्छु, दिलमा बास बनाएर सधैँ धाउन निम्ता दिन्छु। किन बस्छौ अल्झेर दोधारमा के रह्यो बाध्यता। हातमै छ आगो नपरे मन जलाउन, हातमै छ आगो नपरे मन जलाउन निम्ता दिन्छु, हातमै छ आगो मन नपरे जलाउन निम्ता दिन्छु। भीम परियारज्यूलाई धन्यवाद दिन चाहन्छु मिठो कविता मुक्तकको लागि। सरी, यति बेला चाहिँ एउटा गजल प्राप्त भएको छ। गजल अलख निरञ्जन लोहारज्यूको गजल म वाचन गर्छु। जहर पनि त रङ्ग फेरेर पस्छ शरीरमा, जसरी मानिस सर्प जस्तै डस्छ शरीरमा। जहर पनि त रङ्ग फेरेर पस्छ शरीरमा, जसरी मानिस सर्प जस्तै डस्छ शरीरमा। गहिरो कुटिल मुस्कान बुझ्न गाह्रो हुन्छ, गहिरो कुटिल मुस्कान बुझ्न गाह्रो हुन्छ। ऊ मात्र गोरो छाला हेरी फस्छ शरीरमा, जसरी मानिस सर्प जस्तै डस्छ शरीरमा। रोएको छ दिल त्यो जलेको छ मानवता, रोएको छ दिल त्यो जलेको छ मानवता। भौतिक बाहुपासले जब कस्छ शरीरमा, ऊ मात्र गोरो छाला हेरी फस्छ शरीरमा। जब वर्तमान नै कालो धुवाँ बन्दै जान्छ, जब वर्तमान नै कालो धुवाँ बन्दै जान्छ, कर्म नै कुसंस्कार बनेर रस्छ शरीरमा। भौतिक बाहुपासले जब कस्छ शरीरमा। अलखदेखि बौलाउँदैछन् धर्मभीरुहरू, अलखदेखि बौलाउँदैछन् धर्मभीरुहरू। मन कालो सेतो खरानी घस्छ शरीरमा, मन कालो सेतो खरानी घस्छ शरीरमा। जहर पनि त रङ्ग फेरेर पस्छ शरीरमा, जसरी मानिस सर्प जस्तै डस्छ शरीरमा, जसरी मानिस सर्प जस्तै डस्छ शरीरमा। मिठो गजलको लागि धन्यवाद दिन चाहन्छु अलख निरञ्जन लोहारज्यूलाई। टिकापुर कैलालीका मित्र हाल भारतबाट हुनुहुन्थ्यो। यति बेला चाहिँ भानु गौतमज्यूलाई पनि स्वागत गर्न चाहन्छु, हेरिराख्नु भएको छ। यहाँनिर चाहिँ मैले अघि एकजना मित्रको नाम जानेको थिएन, उहाँको नाम चाहिँ उच्चारणमा सुसन परियार सरले चाहिँ राख्नु भएको छ। इडियोसिन्क्रेटिक अटम्न उर्फ प्रतिमा थापा, सरी प्रतिमा थापा। धन्यवाद सर, जानकारीको लागि आभार व्यक्त गर्न चाहन्छु। यति बेला शारदा कार्कीज्यूको पनि उपस्थिति रहेको छ। तपाईँ यति बेला हेरिराख्नु भएको छ साधना साहित्य मञ्चबाट कार्यक्रम मधुरस मछु असन्तुष्ट जलन। तपाईँहरूले एकदमै भरपुर साथ दिइराख्नु भएको छ। सबै सबै मित्रहरूलाई हार्दिक न्यानो स्वागत धन्यवाद पनि भन्न चाहन्छु। अझै कार्यक्रमको अन्त्यसम्म साथ दिनुहोला, सेयर गर्नुहोला, रचनाहरू राखिदिनुहोला। यति बेला खलबीर नाराज्यूको पनि उपस्थिति भएको छ। नमन सबै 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 साहित्यिक मनहरूमा भन्नुभएको छ। नमस्ते, स्वागत छ यहाँलाई। यति बेला चाहिँ साधना साहित्य मञ्चबाट कमेन्टहरू रिप्लाई भइराखेका छन्। सबै सबै एडमिन साथीहरूलाई, कार्यक्रम सञ्चालक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुरेश कार्की निषादज्यूले एउटा मुक्तक राख्नुभएको छ। उहाँको मुक्तक यस प्रकार छ। झर्यो जिन्दगी फुट्यो जिन्दगी, सिसा झैँ एकाएक टुट्यो जिन्दगी, फुल बनाई गमलामा सजाई राखेँ, फुल बनाई गमलामा सजाई राखेँ, झर्यो जिन्दगी फुट्यो जिन्दगी, सिसा जस्तै एकाएक टुट्यो जिन्दगी, फुल बनाई गमलामा सजाई राखेँ, माली आई कलिलैमा लुट्यो जिन्दगी, माली आई कलिलैमा लुट्यो जिन्दगी। मिठो छोटो मिठो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु सुरेश कार्की निषादज्यूलाई। मकवानपुरका मित्र हाल काठमाडौँबाट हुनुहुन्छ। क्षितिज भरतज्यूले पनि हेरिराख्नु भएको छ। नमन है साधना साहित्य मञ्च परिवार लगायत सम्पूर्णमा भन्नुभएको छ। स्वागत छ यहाँलाई। यति बेला दुर्गा प्रसाद सिगदेलज्यूको रचना आएको छ। छन्दमा छ उहाँको रचना चाहिँ कविता। सायद म अब यो लयात्मक वाचन गर्न सक्दिनँ होला, जान्दिनँ पनि।
तिम्रै माया लाग्छ।
चिया रातो चिनी हाल्नै भएन, जेरी पुरी जिउले त्यो सहेन, भइयो रोगी उसिना भात रोटी खानै पर्ने चिनीको रोग बोकी, तातो चिसो कमी बेसी सहन्न, खुसी खाउँ नीतिमा त्यो रहन्न, हप्ता छोडी निरन्तर रक्त हेरी, वर्षौं खाऊ औषधि फेरि, हप्ता छोडी निरन्तर रक्त हेरी, वर्षौं खाऊ औषधि बेरी बेरी, खानदानी हो घृतिका यो कहिन्छ, खै हौ साथी जीर्ण पारिरहन्छ, साथी यसको रक्त उच्चो र निच्चो, आयो आयो कहीँ जाँदैन खिच्चो भनेर चाहिँ एउटा चिनी रोग लागेको बेलाको असर यहाँ चाहिँ कवितामा राख्नुभएको थियो। धन्यवाद दिन चाहन्छु दुर्गा प्रसाद सिगदेलज्यूलाई यो मिठो रचनाको लागि। यति बेला चाहिँ तपाईँको रचनालाई मैले लयात्मक वाचन गर्न सक्दिनँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। यति बेला चाहिँ अन्य साथीहरूका रचनातर्फ लाग्छु। बीके विरहीज्यू आउनुभएको छ। नमन असन्तुष्ट जलनजी भन्नुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
छोडी अन्तै माया गाँसे पनि मलाई घृणा गर्छौ।
भरत क्षितिज ज्यूले चाहिँ भन्नुभएको छ, तर आजभोलि किन जोइन गरेर लाइभ नचलाएको भन्नुहुन्छ। आजभोलि फेसबुकले नै यो जोड्न नमिल्ने बनाएको छ, यो अप्सन नै हटाएको छ, त्यही भएर चाहिँ जोड्न मिलेको छैन, मिल्दैन, कसैले पनि त्यो मिल्दैन, एउटा सिस्टम नै छैन अहिले, त्यही भएर हो भन्न चाहन्छु। यति बेला चाहिँ एउटा गजल प्राप्त भएको छ, छन्द भुजङ्ग प्रयात छन्दमा खलबीर नाराजज्यूले राख्नुहुन्छ गजल। सबै शक्ति आजै गलेको छ उसको, गयो सास हल्ला चलेको छ उसको, सबै शक्ति आजै गलेको छ उसको, गयो सास हल्ला चलेको छ उसको, छुट्यो देह आत्मा मुढो झैँ छ देह, छुट्यो देह आत्मा मुढो झैँ छ देह, कठै ज्यान लास भई ढलेको छ उसको, कमाएर छोड्यो र रित्तै गयो है, कमाएर छाड्यो ऊ रित्तै गयो है, लगाएको लगौटी जलेको छ उसको, लगाएको लगौटी जलेको छ उसको, कठै ज्यान लास भई ढलेको छ उसको, मुठी बाँधी आयो मुठी फोइ गयो, मुठी बाँधी आयो मुठी फोइ गयो, मुखै झोसी आगो बलेको छ उसको, मुखै झोसी आगो बलेको छ उसको, लगाएको लगौटी जलेको छ उसको। गजलको मक्ता यस प्रकार छ। भयो भस्म हङखोर गयो हंसमाथि, भयो भस्म हङखोर गयो हंसमाथि, ऊ भोग्ने छ जे जे फलेको छ उसको। कति मिठो छ सुन्नुहोस् त तपाईँहरू पनि। भयो भस्म हङखोर ऊ गयो, सरी, भयो भस्म हङखोर गयो हंसमाथि, भयो भस्म हङखोर गयो हंसमाथि, ऊ भोग्ने छ जे जे फलेको छ उसको, सबै शक्ति आजै गलेको छ उसको, गयो सास हल्ला चलेको छ उसको, सबै शक्ति आजै गलेको छ उसको, गयो सास हल्ला चलेको छ उसको। छुट्यो देह आत्मा मुढो झैँ छ देह, कठै ज्यान लास भई ढलेको छ उसको, कमाएर छाड्यो उरित्तै गयो है, लगाएको लंगौटी जलेको छ उसको, मुठी बाँधी मुठी फोइ गयो, मुठी बाँधी आयो मुठी फोइ गयो, मुखै झोसी आगो बलेको छ उसको, भयो भस्म हाङखोर गयो हंसमाथि, भयो भस्म हाङखोर गयो हंसमाथि, ऊ भोग्ने छ जे जे फलेको छ उसको। आहा, कति मिठो, कति यथार्थ चित्रण। मानव चोलाको यही छ, जस्तो गरेको छ त्यस्तै उसले उसको फलेको हुन्छ। र स्वर्णिम सपनाको स्वर्गमा गएर उसले धरतीमा गरेको जे जे गरेको छ त्यही प्राप्त हुन्छ भन्ने मानव एउटा आशावादी आशामा जिएको हुन्छ, पक्कै पनि हुन्छ होला, आशा गरौँ। धन्यवाद दिन चाहन्छु यहाँलाई मिठो गजलको लागि खलबीर नाराजज्यूलाई। यति बेला चाहिँ बीके बिरेज्यूले पनि एउटा भुजङ्ग प्रयातमा कविता राख्नु भएको छ, उहाँको कविता वाचन प्रयास गर्छु। म पर्खिरहँला उघारेर ढोका, म आउँछु भन्दै नदिए धोका, बसौँला म घरै कतै जान्न टाढा, दिनुपर्छ तिमीले मलाई सहारा, अरू कोही छैनन् तिमी नै त हौ नि, कलेजो नजिकै तिमी नै त छौ नि, बगैँचा तिमी हौ म माली बनौला, बगैँचा तिमी हौ म माली बनौला, तिमी प्यार गर्नु म प्यारी भनौला, तिमी गीत गाऊ म सुनि बसौला, तिमीले बसौली म भाँडा मसौला, फुलाउ शिशुको छ सानो बकेरो, म छाउ उध्रेको खरैको कटेरो, तिमी ल्याऊ पानी म दौरा बटुलु, भयो रात प्यारी अभेरै नभुलु, गरौ गरौँ सुर चाँडै मिठो खान पर्छ, सबेरै उठेरै घरै जान पर्छ। भयौँ हामी एकै परानी अवश्यै, भयौँ हामी एकै परानी अवश्यै, भयौँ एक हामी गरेर तपस्यै, भयौँ हामी एक हामी गरेरै तपस्यै। मिठो कविताको लागि धन्यवाद दिन चाहन्छु पीके बिरहीज्यूलाई। टिकापुर कैलालीबाट सम्झिनु भएको थियो। हार्दिक आभार व्यक्त गर्न चाहेँ। मिठो कविता वाचन गर्ने अवसर दिनुभयो। यति बेला उहाँले फेरि अर्को एउटा गजल राख्नुभएको छ, उहाँको गजल वाचन गर्छु। हिजोभन्दा आज जमाना बदलियो अनि मानिसको चाहना बदलियो। हिजोभन्दा आज जमाना बदलियो अनि मानिसको चाहना बदलियो। युगौँ युगसम्म एउटै चिज हुँदैन, युगौँ युगसम्म एउटै चिज हुँदैन। तराजु आयो पाथी माना बदलियो अनि मानिसको चाहना बदलियो। सबै चिज बदलिन्छ यो प्रकृति हो, सबै चिज बदलिन्छ यो प्रकृति हो। इतिहासको आज पाना बदलियो, तराजु आयो पाथी माना बदलियो। किराँत लिच्छवी मल्ल शाह राणा झैँ, किराँत लिच्छवी मल्ल शाह राणा झैँ शासन उस्तै छ, जरिमाना बदलियो। इतिहासको आज पाना बदलियो। नयाँ नेपालको परिभाषा यस्तो छ, नयाँ नेपालको परिभाषा यस्तो छ, देश भोकै नेताको खाना बदलियो। नयाँ नेपालको परिभाषा यस्तो छ, देश भोकै नेताको खाना बदलियो, शासन उस्तै छ जरिमाना बदलियो। हुनेको त सामन्तको टाउकैमा हो, सरी हानेको त सामन्तको टाउकैमा हो, हात कमाएछ निशाना बदलियो। हानेको त सामन्तको टाउकैमा हो, हात कमाएछ निशाना बदलियो, देश भोकै नेताको खाना बदलियो। गजलको मक्ता, त्यसपछि त झन सबै सामन्त झैँ, त्यसपछि त झन सबै सामन्त झैँ, चाकरले मात्र पो नाना बदलियो, चाकरले मात्र पो नाना बदलियो। हिजो भन्दा आज जमाना बदलियो अनि मानिसको चाहना बदलियो, अनि मानिसको चाहना बदलियो। मिठो गजल राखिदिनु भएको थियो। वास्तविकतामा पनि आधारित छ यो गजल। धन्यवाद दिन चाहन्छु। टिकापुर कैलालीबाट सम्झिनुभयो र एकदमै जोडिनु पनि हुन्थ्यो पहिले, अहिले चाहिँ जोडिन मिल्दैन होइन, र रचना राखेर एकदमै भरपुर साथ दिनुभएको छ। आभार व्यक्त गर्न चाहन्छु। नमस्कार साथै, साहित्यिक नमन कार्यक्रम सञ्चालक साथै साधना साहित्य मञ्चका अध्यक्षज्यूमा लगायत कार्यक्रम निहालेर बस्नुहुने सम्पूर्ण साहित्य अनुरागी मनहरूमा भनेर चाहिँ नवराज कान्छाज्यू आउनुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई। शारदा कार्कीज्यूले आहा हो है, जानेर मात्र हुन्न नाच्न साँच्चीकै हो भन्नुभएको छ। अघिको गजलको यहाँ परिवार एउटा प्रशंसा गरिराख्नु भएको छ। भीम परियारज्यूले मिठो निकै मिठो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। यति बेला गजल प्राप्त भएको छ। दलशाही ठकुरी हुनुहुन्छ। दलशाही ठकुरीज्यूको गजल यस प्रकार छ। पटक पटक आँखा जान्छ कम्मरमाथि, कलेजो थपी दिने छु मुटुको उपहारमाथि। पटक पटक आँखा जान्छ कम्मरमाथि, कलेजो थपिदिने छु मुटुको उपहारमाथि। अङ्ग अङ्गमा राज गरी बसेकी हुने रहेछन्, अङ्ग अङ्गमा राज गरी बसेकी हुने रहेछन्, काँडा पसे जस्तै पैतलाको तीरमाथि, कलेजो थपिदिने छु मुटुको उपहारमाथि। भुलचुक पनि यहाँ त्यहाँ छुने कोसिस नगर्नु है, भुलचुक पनि त्यहाँ छुने कोसिस नगर्नु है, परिवारको इज्जत हुन्छ त्यो सिन्दुरमाथि, काँडा पसे जस्तै पैतलाको तीरमाथि। असम्भव कुरा हो पनि लाग्छ कति बेला त, असम्भव कुरा हो पनि लाग्छ कति बेला त, कसले निगरानी राख्न सक्ला र चोरमाथि, परिवारको इज्जत र त्यो सिन्दुरमाथि। दल बहादुर शाही हेलो खारपुनाथ गाउँपालिका जुम्लाका मित्र हाल कैलालीबाट मिठो गजल राख्नुभएको थियो, धन्यवाद दिन चाहन्छु यहाँलाई। बिके मकाजु हुनुहुन्छ, नमन सर भन्नुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी हाम्रो पेज कतिले सेयर गर्नुभएको छ भनेर सोध्दै हुनुहुन्छ सुसन परियारज्यूले, पक्कै पनि हामीलाई सेयर गरिदिनु होला। तपाईँ यति बेला हुनुहुन्छ साधना साहित्य मञ्चको कार्यक्रम मधुरसमा, म छु असन्तुष्ट जलन। हाम्रो पेज लाइक गरिदिनु होला। हाम्रा कार्यक्रमहरू दैनिकी कार्यक्रम मधुरस चाहिँ अबदेखि पेज मार्फत आउने पनि जानकारी गराएँ र आइरहेका पनि छौँ। 2-3 दिन भयो पब्लिक ग्रुपबाट आउने गरेका थियौँ हामीहरू पब्लिक ग्रुपबाट लाइभ दिने गरेका थियौँ। पब्लिक ग्रुपमा चाहिँ अलिकति लाइभहरू हिजोका लाइभ होइन, जस्तो केही दिन अगाडिका लाइभहरू हराइजाने समस्या भएको हुनाले लाइभमा धेरै स्रष्टाका रचनाहरू वाचन भएका हुन्छन्, धेरै स्रष्टाहरूले रचनाहरू राख्नुभएको हुन्छ। ती लाइभहरू सुरक्षित हुनुपर्ने हुन्छ, किनकि महत्त्वपूर्ण हुन्छन् लेखन रचनाहरू। त्यसैले गर्दाखेरि पेजमा चाहिँ सुरक्षित हुने आभास भएको हुनाले, लिएको हुनाले चाहिँ हामीले पेजबाट लाइभहरू दिइरहेका छौँ। तपाईँहरू हाम्रो पेजलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला र लाइक गर्न अन्य साथीहरूलाई पनि अनुरोध गर्नुहोला भन्दै यति बेला रमेश भट्टराईज्यूले साहित्यिक अभिवादन सम्पूर्णमा भनेर भन्नुहुन्छ। हार्दिक स्वागत छ उहाँलाई, रमेश भट्टराईज्यूलाई। डम्बर सिंह कायलज्यूले चाहिँ नमस्कार सर, आरामै हुनुहुन्छ, म पुनाबाट हेर्दैछु भन्नुहुन्छ। एकदमै स्वागत छ यहाँलाई, नमस्कार, स्वागत गर्न चाहेँ। मुक्तक अजिता दाहाल क्रान्तिज्यूको मुक्तक यहाँनिर शिवकुमार ढकाल रिजु सरले राख्नुभएको छ। उहाँको मुक्तक म वाचन गर्न चाहन्छु। अजिता दाहाल क्रान्तिको। संसारमा समय नै खास रहेछ, मान्छे असल यसको दास रहेछ, समयबाट अलग्गै नछुट्याई हेर्दा, समयबाट अलग्गै छुट्याई हेर्दा संसारमा समय नै खास रहेछ, मान्छे केवल उसको दास रहेछ। समयबाट अलग्गै छुट्याई हेर्दा जिन्दगानी त निरीह लास रहेछ, जिन्दगानी त निरीह लास रहेछ। मिठो भाव रहेको थियो मुक्तकमा अजिता दाहाल क्रान्तिज्यूको। यति बेला चाहिँ हिमाल अर्यालज्यूले एउटा गजल राख्नुहुन्छ। उहाँको गजल यस प्रकार छ। अक्सर याद बनेर आउँछ ऊ आएर जान्छ, अक्सर याद बनेर आउँछ ऊ आएर जान्छ, यी नयनलाई असार साउन बनाएर जान्छ। फर्केर आउँदैनन् बितेका पलहरू बुझ्नुहोस्, फर्केर आउँदैनन् बितेका पलहरू बुझ्नुहोस्, जाने जान्छ तर केही पाठ सिकाएर जान्छ, यी नयनलाई असार साउन बनाएर जान्छ। खालि काँडा काँडा भन्नुहुन्छ किन तपाईँ, खालि काँडा काँडा भन्नुहुन्छ किन तपाईँ, काँडाले भन्दा फुलले मन बिझाएर जान्छ। खालि काँडा काँडा भन्नुहुन्छ किन तपाईँ, काँडाले भन्दा फुलले मन बिझाएर जान्छ। जाने जान्छ तर केही पाठ सिकाएर जान्छ। कमाउन गएको छोरा रातो बाकसमा फर्कियो, कमाउन गएको छोरा रातो बाकसमा फर्कियो, कठै मृत शरीर आखिर के कमाएर जान्छ, काँडाले भन्दा फुलले मन बिझाएर जान्छ। मलाई नदी भन्दा बर्सात मनपर्छ किन सोध्नुहोस्, मलाई नदी भन्दा बर्सात मनपर्छ किन सोध्नुहोस्। गजलको अन्तिम शेर। मलाई नदी भन्दा बर्सात मनपर्छ किन सोध्नुहोस्, कमसे कम प्यासीले बगरको प्यास मेटाएर जान्छ, कमसे कम प्यासीले बगरको, कमसे कम कमसेकम प्यासी बगरको प्यास मेटाएर जान्छ, मलाई नदीभन्दा बर्सात मनपर्छ किन सोध्नुहोस्, कमसेकम प्यासी बगरको प्यास मेटाएर जान्छ, अक्सर याद बनेर आउँछ ऊ आएर जान्छ, यी नयनलाई असार साउन बनाएर जान्छ, यी नयनलाई असार साउन बनाएर जान्छ। धन्यवाद दिन चाहन्छु। सुसन परियारज्यूले लेख्नुहुन्छ, हाम्रो कार्यक्रम सेयर गर्ने अलख निरञ्जन लोहारजी, सरू बस्नेतजी र सत्य खबर पोल्यान्डलाई धन्यवाद भन्नुहुन्छ। पक्कै पनि हामी आभारी छौँ जस जसले हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु भएको छ, तमाम साहित्यिक मनहरूमा आज पुर्याइदिनु भएको छ। यति बेला एउटा रचना प्राप्त भएको छ, एउटा शिवकुमार ढकाल रिजु सरले राख्नुभएको छ। लेखक वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यूको रहेको छ। उहाँको एउटा कविता रहेको छ। उहाँको कविता यस प्रकार छ। उषाका लाली लाली मामय किरण एका बिहानै नित्य निर्बाध निरन्तर ओर्ले झैँ कर्मपथमा गणतन्त्रको उद्घोष गर्ने ओ कथित छन्द नेताहरू,
मलाई घृणा गर्छौ भन्ने
ओ कथित छद्दे नेताहरू, उषा किरणले अन्धकार हटाए झैँ भयानक रात भगाए झैँ तिमीले परिवेशको सिक्नु पर्थ्यो अज्ञानता हटाउन, तर खै भोका पेटहरू उस्तै छन्, नाङ्गा आङहरू उस्तै छन्, शीश चुहेका शिरहरू उस्तै छन्। उषाले छाड्न छाड्न लागेको सन्ध्या झैँ तिमी आफै अन्यायका सिम्बोल बनेका छौ, भ्रष्टाचारका थेगी नसक्ना सिम्बोल बनेका छौ, अन्धविश्वासी तेजिला आँखाका सिम्बोल बनेका छौ, बेभिचार अनादि सिम्बोल बनेका छौ। तिम्रो गणतन्त्र अन्याय हो भने, भ्रष्टाचार हो भने, अनाचार हो भने, अन्धविश्वास हो भने, अनाचार र व्यथिति हो भने, हो मलाई चाहिन्न, हो मलाई चाहिन्न। तिमी तिम्रै पकेटमा सजाऊ, जकेटमा छोप र त्यही रात जस्तो जङ्गल पस, जसलाई मैले फेरि किरणका जुलुस निकालेर याम बियाम तिमीलाई धोक्रे ठ्याक लगाउनु नपरोस्, याम बियाम घोक्रे ठ्याक लगाएर महाराज राजा झैँ जङ्गल पठाउनु नपरोस्, जङ्गल पठाउनु नपरोस्। मिठो कविता राख्नुभएको थियो कलानिधि दाहालज्यूको, वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यूको कविता चाहिँ यहाँनिर शिवकुमार ढकाल रिजु सरले राख्नुभएको थियो। यति बेला चाहिँ वाह दमदार गजल हिमालजी, साथै जलन सर वाचन शैली बेजोड भन्नुभएको छ। नवराज कान्छाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ अब जाँदा एउटा गजल वाचन गर्छु। त्यतिन्जेल तपाईँहरूको रचना आएछन् भने म वाचन गर्छु, नत्र आजको बसाइबाट बिदा लिनेछु। गजल रहेको छ मन्जु अधिकारीज्यूको रहेको छ, इटहरी सुनसरीकी स्रष्टा मन्जु अधिकारीको गजल यस प्रकार छ। मधुर प्रकाश छर्ने यो जुनेली रात बदलियो, युगौँ युग तिम्रै हुनेछु भन्नेको बात बदलियो। अविच्छिन्न माया गर्छु भनी खाए पनि कसम, अविच्छिन्न माया गर्छु भनी खाए पनि कसम, अकस्मात उसको रङ अनि जात बदलियो, युगौँ युग तिम्रै हुनेछु भन्नेको बात बदलियो। हिजो रुमाल दिनेबाटै धोका कोसेली पाएँ, हिजो रुमाल दिनेबाटै धोका कोसेली पाएँ, एकाएक मेरो प्यारको सौगात बदलियो, अकस्मात उसको रङ अनि जात बदलियो। डोर्याएर तार्छु भन्थ्यो जस्तो सुकै जङ्घार, डोर्याएर तार्छु भन्थ्यो जस्तो सुकै जङ्घार, म दुःखमा पर्नासाथ उसको हात बदलियो, एकाएक मेरो प्यारको सौगात बदलियो। गजलको अन्तिम शेर। केही समयमा म केही समयमा त निष्ठुरीलाई भुल्छु सोध्थेँ, केही समयमा त निष्ठुरीलाई भुल्छु सोध्थेँ। न मुटुमा पीडा न नयनमा बर्सात बदलियो, न मुटुमा पीडा न नयनमा बर्सात बदलियो, मधुर प्रकाश छर्ने यो जुनेली रात बदलियो, युगौँ युग तिम्रै हुनेछु भन्नेको बात बदलियो, युगौँ युग तिम्रै हुनेछु भन्नेको बात बदलियो। मन्जु अधिकारी इटहरीकै स्रष्टाको गजल प्राप्त यहाँनिर मैले वाचन गरेँ। हार्दिक धन्यवाद दिन चाहन्छु। साहित्यप्रेमी यमराज खड्काज्यूले पनि हेरिराख्नु भएको छ। यो गजल सँगसँगै आजको बसाइबाट बिदा हुने बेला भएको छ। आजको बसाइमा जस जसले लाइभलाई सेयर गरिदिनु भयो, रचनाहरू राखिदिनु भयो, रचनाहरू राखेर र साथै अन्य साथीहरूलाई पनि रचनाहरू राख्नमा सहयोग गर्नुभयो, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको बसाइबाट छुट्टिन चाहन्छु। सबै साहित्यप्रेमी मनमुटुहरूलाई धन्यवाद दिँदै यति बेला बीके बिरेज्यूले शुभरात्रि सम्पूर्ण साहित्य मनहरूमा भन्नुहुन्छ। साधना साहित्य मञ्च परिवार आभारी छ आजको बसाइलाई एउटा साहित्यमय बनाउन तपाईँहरूको उल्लेखनीय भूमिका रह्यो, उल्लेखनीय साथ रह्यो। त्यसको लागि साधना साहित्य मञ्च परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँहरूको साहित्य लेखनी साहित्यतर्फ तपाईँहरूको उल्लेखनीय प्रगतिको कामना गर्दै आजको बसाइबाट छुटिन चाहन्छौँ। आजको बसाइबाट हामी साधना साहित्य मञ्चका सम्पूर्ण युनिट र मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि, जय साहित्य, जय साधना साहित्य मञ्च।